झन्डै 3.5 अर्बको हाम्रो यो प्रोजेक्टहरूमध्ये अब तीनवटै बाटोबाट बचेको पैसाहरू चाहिँ छ, तर हामीसँग समय धेरै छैन। हामीले वर्ल्ड ब्याङ्कको प्रतिनिधिहरूसँग पनि कुराकानी गरेका छौँ। श्रीमान सचिवसँग उहाँले अघि नै पनि भनिसक्नुभयो, हामीले तालचोक बेगनासका लागि त्यो बाटोको बस पार्क एउटा बनाउनु पर्नेछ बेगनासमा। यतातिर खुदी खोलाको त्यहाँ पुगिसके पछाडि त्योभन्दा अगाडि फेरिसम्म जोड्नुपर्ने एउटा काम बाँकी छ। अर्कोतिर यो कोत्रेदेखि बिरौटासम्म चाहिँ एट एनी कस्ट कम्प्लिट गर्नु छ। हाम्रा समस्याका कारणले, हामीलाई चित्त नबुझेका कारणले यो बाटोको 390 दिनमा एक दिन पनि डिस्टर्ब नहोस्। म 17 नम्बरको अध्यक्ष पनि यहाँ हुनुहुन्छ, 33को अध्यक्ष पनि हुनुहुन्छ। म उहाँलाई दुइटैलाई भन्न चाहन्छु, बाटोमा एउटा घर रह्यो, यो झुन्डियो भनेर राख्नुभयो भने त्यो चाहिँ आज भोलि पर्सि गर्दै कुरेर बस्दैन। जता छिटो हुन्छ त्यतै यो बाटोको लागि चाहिँ हामीले यसलाई कम्प्लिट गर्दाखेरि कोत्रेदेखि बिरौटासम्म त्यसलाई यहाँहरूले फेरि चाहिँ किन्तु परन्तु भएर यति मात्रै हो, योभन्दा बाँकी त यताउता त छैन भन्ने कुराहरू नगरौँ। यो अहिले एउटा महत्त्वपूर्ण अवसर हामीले पाएका छौँ। यो अल्टरनेटिभ हाइवे पनि हो, पृथ्वी हाइवेको एउटा अल्टरनेटिभ हो। कुनै कारणले गर्दा विजयपुर पुलमा केही समस्या आयो भने लाइफलाइन पनि हो। यसका अरू धेरै महत्त्व पनि छन् र भरत पोखरीको यो तल्लो भाग जुन सम्म भाग छ र अहिले एकदमै धेरै ऱ्यापिडली होइन निकै ठुलो र छिटो जनघनत्व बढिरहेको अवस्था पनि छ। त्यस कारणले गर्दा यहाँका सबै सहरी पूर्वाधारहरू बनाउने सन्दर्भमा महानगरपालिकाले सिरियसली अगाडि बढिरहेको छ र यो एउटा गौरवको परियोजना हामीले पाएका छौँ। यसलाई पुरा गर्नका लागि सबै दाजुभाइ दिदीबहिनीहरूको अत्यन्त नजिकबाट सहयोग पुग्नेछ भन्ने म अनुरोध गर्न चाहन्छु।